हेलो एभ्रिवान, सेवा हो, नमस्ते, नमस्कार। आयो हजुर सन्चै हुनुहुन्छ होला। सो म नि एकदम आरामै छु अनि सम्पूर्णलाई ह्याप्पी दसैँ भन्न चाहन्छु है त साथीहरू। सो आजको भिडियो चाहिँ हाम्रो मोमोबाट सुरु हुन्छ। अनि यतातिर चाहिँ हाम्रो नानाले प्याज स्याज पखाल्दै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। अनि म चाहिँ चोकतिर लागेँ किमा ल्याउनको लागि साथीहरू। अनि यस्तो दामी छ है, बाहिरतिर चाहिँ हेर्न सक्नुहुन्छ हरियाली। अनि यस्तो कडा घाम लागिरहेछ कि साथीहरू, सायद बेलुका भइसकेको तर सायद दसैँ लागेर होला नि त। अनि यस्तो घाम लाग्दा चाहिँ पुरा गाउँघरको याद आउने है। अनि मैले छाता पनि लगिन छु, पुरा घाममा पिल्सेर बिरक्तिँदै हिँड्दैछु नि त। अनि यो कोदो यस्तो दामी फलिरहेछ है गाउँघरमा। गाउँघरमा जस्तो रमाइलो त कहाँ यो सहर बजारमा हुन्छ र है साथीहरू। अनि म भन्दा भन्दा भिडियो बनाउँदा बनाउँदा फाइनल्ली म चोक पनि आइपुगेँ। अनि यहाँनिर हाम्रो दाजुको मासु पसलमा चाहिँ आएर मैले चाहिँ राम्रो राम्रो यसो किमा बनाइदिनुहोस् भनेर चाहिँ भने। त्यस पछाडि म हतार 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 किमाली बोकेर आएँ। अलिअलि सपिङ भन्दा नि अलिअलि सागसब्जीहरू नि लिएँ। त्यस पछाडि म चाहिँ रात परिसकेको थियो। अनि दौडिँदै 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 हिँड्दैछु साथीहरू, हेर्नुहोस् न। अनि म चाहिँ पुरा चप्पलमा पड्काउँदै हिँड्दैछु नि त। फाइनल्ली म चाहिँ घर पनि आइसकेँ। अनि म चाहिँ सबै सामानहरू चाहिँ देखाइरहेको छु नि त। सो अनि मेरो भागमा चाहिँ जहिले पनि क्या मोमोको सुप बनाउने पर्छ। अनि म चाहिँ सबै रेडी गरेर पनि काटकुट पारिसकेँ। अनि यता हाम्रो नाना र भान्जीले पनि पुरा रेडी गर्दै हुनुहुन्छ। अनि बाहिर चाहिँ यस्तो उज्यालो छ तर भित्र चाहिँ कस्तो कालो क्या। त्यही भएर चाहिँ दिउँसै सकेसम्म चाहिँ है छिटै बनाएर खाऊँ भनेको, तर यति धेरै टाइम लाग्छ कि त्यो त तपाईँहरूलाई नै थाहा होला है। सो अनि हामी चाहिँ दसैँ मान्दैनौँ, प्रायः मान्छेहरूले चाहिँ दसैँ मान्न चाहिँ छोडिसकेको छ। त्यही पनि हामी चाहिँ यसो मोमो बनाएर खाइदिउँ न भनेर नि यतातिर चाहिँ अनि मोमो पनि रेडी भइसकेको रहेछ। अनि यहाँ चाहिँ मोमो बनाउनु हुँदैछ दुईजनाले चाहिँ। अनि मैले यहाँ सुप पनि रेडी गरिसकेको छु नि साथीहरू। म त फेरि यति धेरै फास्ट छु कि भनेर कसलाई भन्नु है, तर नभन्नु मलाई। त्यही भएर म चाहिँ यसो मोमो पनि हेर्दै सुप पनि बनाइरहेको छु। फाइनल्ली साथीहरू, अनि हाम्रो यहाँ मोमो पनि रेडी भइसक्यो। वाउ, हेर्दा चाहिँ यस्तो दामी भइरहेछ है, खाउँ खाऊँ लाग्ने। मलाई चाहिँ मोमोमा प्रायः पोर्क मोमो नै मनपर्छ है। सो अनि हामी चाहिँ यहाँनिर अरूलाई चाहिँ सबै दिइसक्यौँ। अनि लास्टमा चाहिँ हामी तिनजना मात्रै पऱ्यौँ क्या चेस गर्ने पनि, खाँदै बनाउँदै खाँदै बनाउँदै गरिरहेको छौँ। अनि ह्याप्पी दसैँ पनि भनेर हामी चाहिँ चेस गरिरहेको छौँ है साथीहरू।
ह्याप्पी दसैँ।
तपाईँहरूलाई नि ह्याप्पी दसैँ है त। अनि यत्तिको मजाले चाहिँ खानुपर्ने हुन्छ है, अगाडि बनाउँदै खाँदै इग्नोर चाहिँ नगर्नु होला है त हाम्रो यहाँनिर बनाउँदै खाँदै गरेकोलाई। त्यही साथीहरू, खाएपछि पचाउनै पर्यो है। अनि हाम्रो नानी र भान्जी चाहिँ पुरा दसैँ।